कर्णाली प्रदेशका प्रदेशसभा सदस्य यामलाल कँडेलले निर्माण गर्ने काम भनेको पसल थाप्ने काम जस्तो नभएको बताउनु भएको छ। मंगलबार सुर्खेतमा प्रादेशीक सहिद पार्क तथा बोटानिकल गार्डनको सिलन्यास कार्यक्रममा बोल्दै सांसद कँडेलले यस्तो बताउनु भएको हो। उहाँले सुर्खेतमा रहेका पर्यटकीय स्थलहरूको अवलोकन गर्न आउने पर्यटकहरूलाई यस क्षेत्रमा आउने वातावरण बनाउनका लागि भौतिक रूपमा विकास हुनुपर्ने बताउनु भएको छ। यस क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि भैरम सामुदायिक वनदेखि गोठीकाँडासम्म जानका लागि मोटर बाटो नभई जुन परम्परागत बाटो छ त्यसैलाई नै पैदल मार्गको रूपमा विकास गर्नुपर्ने धारणा राख्नुभयो। दुई स्थानलाई जोड्ने बाटोलाई मोटर बाटोका रूपमा विकास नगरी पैदल मार्गको रूपमा विकास गर्न सकिएको खण्डमा पर्यटकको संख्या वृद्धि हुनका साथै बिहानको समयमा बढी हिँड्ने मानिसहरूको त्यही मार्गबाट तलमाथि गर्दाखेरिमा उनीहरूको स्वास्थ्यमा समेत लाभ हुने उहाँको भनाइ छ।
यहाँदेखि माथि छेडासम्म पुरानो परम्परागत बाटो हो। सबैले मोटर बाटो पुर्याउने कुरा गर्छन्। म पहिला पनि मोटर बाटो नबनाउनुहोस् है भनेको थिएँ। अहिले पनि त्यसका निम्ति एउटा हिँड्न लायक पदमार्ग अखट्टै अखट्टा वा के हुन्छ त्यो बाटो यहाँदेखि माथि छेडासम्म पुर्याउन सकियो भने बिहान धेरै हिँड्नेहरू यही बाटो भएर माथि पुग्नेछन्, यहाँबाट यहाँ तल आउनेछन्। त्यसले उनीहरूको स्वास्थ्य लाभ पनि हुनेछ, एउटा पर्यटनको विकासका रूपमा हुनेछ। त्यो पनि मलाई लाग्छ अब उहाँहरूको कार्यालयमा आउँछ वा अर्को कार्यालयमा आउँछ, त्यसको बजेट छुट्टिएको छ, थोरै भए पनि सुरुवात गरौँ भन्ने भावनाले यहाँबाट छेडासम्मको त्यस्तो बाटो बन्ने योजना पनि स्वीकृत योजना छ।
प्रादेशीक सहिद पार्क तथा बोटानिकल गार्डनको 1 करोड 28 लाखमा ठेक्का सम्झौता भएको छ।